दलित भन्ने हाम्रो डिक्सनरीबाट दलित हटाइदिनु केही छ व्यवस्था? यदि त्यहाँ छैन दलित भन्ने आउँछ नै भन्नुहुन्छ भने संविधानमा संशोधन गरेर त्यो दलित हटाउनु पर्यो, कानुनमा हटाउनु, सबै ठाउँ हटाउनु पर्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एकातिर चाहिँ अधिकार यस्तो यो भयो, दमन भयो, यस्तो भयो, भेदभाव छ, अहिले पनि छ भनेर भन्ने ने भाषा शैली संविधानदेखि ऐन कानुनदेखि जुनसुकै विद्वानहरूले लेख्ने दस्तावेज होस्, जहाँसुकै दलित समुदाय भनेको छ, दलित समुदाय भनेर भनेको छ, दलित समुदाय भनेर भन्दा बित्तिकै दलित भने के भन्ने आउँछ। त्यस भएर हामीले संविधान बनाउँदा पनि ख्याल गरेनौँ, अब चाहिँ ख्याल भएको छ र त्यो संशोधन गर्नुपर्छ र दलित समुदाय भन्ने विषय अन्त्य गर्नुपर्छ। मेरो प्रस्ताव छ, यिनी चाने चुने कुराले यो दमन गर्ने, थिचोमिचो गर्ने, भेदभाव गर्ने अन्त्य हुँदैन। त्यस भएर मैले पटक पटक यहाँ भनेको छु, मान्यहरूसित पनि भनेको छु, कामरेडहरूसित पनि भनेको छु कि भेदभाव र छुवाछुत गर्ने व्यवस्थालाई यसरी समाप्त गरौँ कि कुनै पनि ठाउँमा नलेख्ने, त्यो समाप्त भयो भनेर भन्ने र त्यो अवस्था बेहोर्न परेको हुनाले आगामी 20 वर्षसम्मको निम्ति क्षतिपूर्ति दिने, क्षतिपूर्ति बापत के के दिनुपर्ने हो?